वैदेशिक रोजगारीका लागि साउदी जान लागेको छोरालाई बिदाई गरेर निजगढबाट घर फर्कँदै गर्दा आइतबार बकैया खोलाले बगाएर उनी बेपत्ता भएकी थिइन्। खोला तर्ने क्रममा उनलाई बगाएको तराई मधेस फास्ट ट्र्याकमा काम गर्ने कामदारहरूले देखेका थिए। नानुमायाका छोरा छिरिङ तितुङ वैदेशिक रोजगारीका लागि साउदी अरब जाने तयारीमा थिए। आमालाई खोलाले बगाएको थाहा पाएपछि छोरा बीच बाटोबाटै फर्किएर प्रहरीसँगै आमाको खोजी गर्न जुटेका थिए। आफ्नो छोरालाई बिदाई गर्न निजगढसम्म पुगेकी नानुमाया छोरालाई बिदाई गरेर एक्लै हिँड्दै घर फर्किएकी थिइन्। घर फर्कने क्रममा खोला तर्दा उनलाई बाढीले बगाएको सोही वडाका वडाध्यक्ष फुलमान बमजनले जानकारी दिए। आइतबारदेखि नै आफन्त, स्थानीयवासी र प्रहरीले खोज तलास गरेका थिए। श्रीमान राजकुमार तितुङ र छोरासँगै शनिबार निजगढमै बास बसेका थिए। आफन्त कहाँ बास बसेकी नानुमायाले आइतबार बिहानै छोरालाई बिदाई गरिन्। राजकुमार भने जहाज चढाउन छोरोसँगै काठमाडौँ जाने तयारीमा जुटे। नानुमाया हिँडेरै घर फर्किन्। लामो बाटो छिचोलेर गाउँ पुग्नै लागेकी उनलाई बकैया खोलाले बगायो। बिहानैदेखि परेको अविरल वर्षाका कारण बकैया खोलाको वेग निकै बढेको थियो। वडाध्यक्ष बमजनले भने, खोला तर्ने क्रममा बगाएछ। फास्ट ट्र्याकमा काम गर्ने मानिसहरूले देखेका रहेछन्, बचाउन खोजेछन् तर सफल भएनन्। उता राजकुमार पनि छोरो लिएर काठमाडौँ जान नभ्याउँदै कुकुरको टोकाइबाट घाइते भएका थिए। बिहान सबेरै कुकुरले टोकेपछि निजगढमै अल्मलिएका राजकुमारले श्रीमतीलाई खोलाले बगाएको खबर सुने। सोमबार राति साउदी हिँडेका छिरिङ आमालाई बगाएको खबरले गाउँमै फर्के। घटनास्थलमा सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरी लगायतको टोलीले खोजी गरेको थियो।